सेवारो साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु साथीहरु अर्को नयाँ भ्लगमा। साथीहरु तपाईहरुको लागि भ्लग नै तयार पार्दैछु यतिखेर सुँगुरको खोरमा रहेर। विशेष गरेर आज चाहिँ म के काम गर्नु लागिरहेको छु भन्दाखेरि साथीहरु, यहाँ चाहिँ आजको मेरो विशेष भ्लगमा आउने कुराहरू चाहिँ केही कुराहरू छन् साथीहरु, एक दुईवटा महत्त्वपूर्ण कुराहरू। सर्वप्रथम चाहिँ म चाहिँ सुँगुरको दाँत काट्नु, सुँगुरको दाँत भन्ने फेरि पाठा, सुँगुरको पाठाको दाँत काट्न लागिरहेको छु। 3 दिन भइसकेको छ। 3 दिनमा चाहिँ हामीले पाठापाठीको दाँत काट्ने गरेको छौँ साथीहरू। त्यसैले आज चाहिँ दाँत काट्नु पर्यो भनेर तयार भएर बसिरहेको छु साथीहरू। हेरेर साथ दिनु होला आजको भ्लगलाई अन्तिमसम्म। धेरै विषयवस्तुमा रहने छैन, थोरै विषयवस्तुमा, थोरै लगभग छोटै समयको रहन्छ। केही लामो समय भए पनि माइन्ड नगरिदिनु होला साथीहरू, हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। र पुराना जति हुनुहुन्छ तपाईँहरू सम्पूर्णले मेरो भ्लगहरूलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने हाम्रो चाहिँ वाच टाइम एकदम वाच टाइम पुग्न पुग्न लागिसकेको छ यतिखेर। मेरो च्यानलको वाच टाइम चाहिँ साथीहरू अब लगभग मेरो चाहिँ सब्सक्राइब त निकै भइसकेको छ, भन्दा त्यस्तो धेरै भएको होइन, 1K cross भइसकेको हो मेरो सब्सक्राइबरले चाहिँ। र अब मेरो वाच टाइम पनि पुग्न पुग्न लागिसकेको छ। त्यसैले सम्पूर्ण साथीहरूले धेरैभन्दा धेरै हेरेर माया साथ गरिदिनु होला, माया गरिदिनु होला साथीहरू। र भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्नुहोस्, सेयर गरेर साथीभाइ माझ पनि पुऱ्याउनुहोस्, किनभने म भ्लग रमाइलो आफ्नो गतिविधिको भ्लग मात्रै नभएर म चाहिँ सम्पूर्ण मेरो जानकारीमूलक मेरो फार्म सम्बन्धी बङ्गुर कुखुरा, बङ्गुर पालन, मत्स्य पालन, कुखुरा पालन, खेतीबाली सम्बन्धी जानकारीमूलक भिडियोहरू पनि तयार पार्ने भएकोले सम्पूर्ण भिडियोहरू के भन्छ जानकारीमूलक तपाईँलाई लाग्ने, तपाईँलाई उपयुक्त लागेको भिडियोहरू चाहिँ सेयर गरेर साथीभाइ माझ पनि पुऱ्याइदिनु होला साथीहरू भन्दै म चाहिँ के भन्छ यहाँ चाहिँ पाठाको दाँत काट्न सुरु गरेँ। त्योभन्दा अगाडि चाहिँ मैले के गरेको छु भन्दाखेरि मसँग एउटा बोतलमा चाहिँ आइरन छ, अनि यो टिथ कटर हो, अनि त्यस पछाडि यो सिरिन्ज चाहिँ लिएको छु, सुई चाहिँ। र अब यो चाहिँ सबभन्दा पहिले चाहिँ म के गर्छु भन्दाखेरि साथीहरू, यो खोल्छु। यो खोलेर चाहिँ यसबाट चाहिँ मैले 1 ml यो लिन्छु, के भन्छ आइरन। पहिलोचोटि हान्दाखेरि चाहिँ 1 ml हान्ने हो साथीहरू। र दोस्रोचोटि 3 दिनमा पहिलोचोटि हान्ने हो 1 ml, त्यस पछाडि दोस्रोचोटि भनेको चाहिँ 10 दिनमा, 10 दिन पछाडि चाहिँ फेरि 2 ml, त्यस पछाडि 22 दिन पछाडि हानिन्छ। तर म चाहिँ हान्दिनँ साथीहरू, म चाहिँ यति नै दुईचोटि चाहिँ हान्छु, त्यति नै हो। मैले चाहिँ आफूले गरेको चाहिँ त्यति नै हो साथीहरू। र अब यो अलिकति पहिले अगाडिको भिडियोहरू पनि भनिसकेको छु मैले यो किन चाहिँ काटिन्छ भन्ने कुराहरू, तर पनि म फेरि पनि भन्छु किन काटिन्छ, किन आइरन दिन्छ भन्ने कुराहरू। जब पाठा जन्मिन्छ साथीहरू, पाठा जन्मिँदाखेरि यसले 8वटा दाँत, तल्लोपट्टि 4वटा र माथिल्लोपट्टि 4वटा गरेर 8वटा दाँत चाहिँ एकदम तिखो, सियो जतिकै तिखो, एकदम धारिलो दाँतहरू लिएर जन्मेको हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि थुन काटिदिन्छ। थुन काटेर माउलाई दुध चुसाउन असहज हुन्छ र माउले दुध चुस्दैन, चुस्नु दिँदैन, थुनमा घाउहरू हुन्छ। र अर्को कुरा चाहिँ एक अर्कामा चाहिँ टोकाटोक गर्छ क्या, एक अर्का टोकाटोक गरेर यो यसको थुतुनाको दायाँ बायाँ भाग चाहिँ पुरै घाउ बनाएको हुन्छ। त्यसकारण पनि यसको दाँत चाहिँ मुठार दिनुपर्ने हुन्छ साथीहरू। यसले चाहिँ अहिलेलाई मात्रै होइन, पछिसम्मको लागि, यो ठुलो वयस हुन्जेलसम्म हुँदाखेरिसम्मलाई काम दिन्छ। अहिले काटेकोले चाहिँ त्यस्तो कुनै त्यस्तो जोखिमहरू आउनु दिँदैन। एक अर्काले मात्रै नभएर मान्छेसँग कुनै बेला त कुकुरले जस्तो टोक्नु त टोक्दैन सुँगुरले हतपति, तर कुनै बेला झड्काइदिएको हुन्छ, के हुनसक्छ क्या त्यतिखेर चाहिँ अब मान्छेलाई पनि काट्न सक्छ। त्यस्तो कुराहरू यहाँको भालेले मलाई धेरैचोटि त्यसो गरेको छ होइन, सामान्य घाउ बनाएको छ कति, तर दाँत पुरै हुनु हो भने त्यसले चाहिँ 3 इन्च जति एकैचोटि भाँसिने गरी टोकिदिन्छ साथीहरू, त्यस्तो हुन्छ ठुलोले। त्यस्तो त्यसको लागि पनि त्यो जोखिम न्यूनीकरण गर्नको लागि पनि यो दाँत काटिन्छ भने आइरन चाहिँ यहाँ रक्त अल्पता हुनबाट जोगाउनको लागि, रक्त अल्पता भएको छ भने सुधार ल्याउनको लागि, र यसमा चाहिँ भिटामिन बी र अन्य चिजहरू पनि हुने भएकोले त्यो त्यसको कमीमा पनि यसले पूर्ति गर्छ साथीहरू। त्यसको लागि आइरन पनि दिनु अति जरुरी छ। पछि कति नसप्रेको पाठाहरूमा चाहिँ मल्टिभिटामिन पनि दिने गरिन्छ, कहिलेकाहीँ म पनि दिने गर्छु। ठ्याक्कै यत्रै बोतलमा हुन्छ, उस्तै दाममा उस्तै मूल्यमा, बराबर मूल्य त्यसको र यसको बराबर मूल्य हुन आउँछ। त्यसमा यसमा हुने चिज पनि हुन्छ र अरू अरू थुप्रै चिजहरू त्यसमा हुन्छ। र यसमा पनि अब लगभग भिटामिन बी के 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 चाहिँ छ। अब यो सबै कुरा चाहिँ म चाहिँ प्रस्ट्याउन सक्दिनँ, जान्दिनँ, किनभने म प्राविधिक नै त होइन, कृषक हुँ, सामान्य ट्रेनिङ गरेको छु। सामान्य ट्रेनिङ पर्याप्त होइन साथीहरू। त्यसैले म चाहिँ मेरो कामतिर लागेँ। काम म तपाईँहरूलाई पाठा देखाउँछु। यहाँ आइज, यहाँ आइज, यहाँ आइज। कराउँछस्? पाठाहरू चाहिँ यस्तो छन् साथीहरू, यस्तो छन्। यो चाहिँ किन यस्तो छ भन्दाखेरि यो चाहिँ अब यसको माउ चाहिँ कस्तो छ भने ल्यान्ड्रेस टाइपको छ। यसको माउ चाहिँ ल्यान्ड्रेस टाइपको छ। तर यो पनि माउ पनि ठिमा हो। यो त अझै ठिमा हो, ठिमा पछि पनि ठिमा भयो, किनभने यो ल्यान्ड्रेस टाइपको ठिमा छ माउ। त्यस पछाडि अब यसलाई लगाएको यसको बाउ भनौँ न, यसलाई लगाएको भाले चाहिँ, यो माउलाई लगाएको भाले चाहिँ पाखरीबास कालो जातको हो। र पनि के चाहिँ छ भन्दाखेरि यसमा चाहिँ ल्यान्ड्रेसको यसमा जिन चाहिँ म्याक्सिमम छ क्या, म्याक्सिमम छ। किनभने कालो भाले लाउँदाखेरि पनि कहिले पनि यो र यता अर्को पनि छ होइन, यहाँ पनि छ, यिनीहरूले कालो छ भाले लगाएको, मैले लाउने भाले, तर कहिल्यै पनि कालो पाठा जन्माउँदैन यिनीहरूले, सेतै मात्रै जन्माउँछ। तर यसको शारीरिक बनावटमा अलिकति फरकहरू देखिन्छ। जस्तै अब यसको यो थुतुना चाहिँ यस्तो मात्रै नभएर यस्तो अब यसको चाहिँ प्योर हाइब्रिड जातहरूको चाहिँ यो चुच्चो चाहिँ एकदम लामो हुन्छ क्या, सानो लामो चुच्चो। अनि त्यसो हुँदाखेरि चाहिँ कस्तो भने ग्राहकवर्गहरूले भने जसले हाइब्रिड पाल्ने गर्नुभएको छ त्यस्तो खालको ग्राहकहरूलाई चाहिँ ले चाहिँ थुतुना हेरेर होइन यो कलर चाहिँ अर्कै छ, थुतुना अर्कै छ, के हो यो भनेर सोध्छ क्या। अब यो चाहिँ ठिमा हो साथीहरू। तर पनि अब कस्तो चाहिँ हुन्छ भन्दाखेरि ठिमा भए पनि राम्रै हुन्छ, नराम्रो चाहिँ हुँदैन। यो अहिले यस्तो छ, यो भरे भोलि यो बिक्री गर्ने बेलासम्म 45 दिन कटेपछि यो पाठा एकदम राम्रो भएर आउँछ साथीहरू। मैले चाहिँ यसको माउ चाहिँ फेरि माउ चाहिँ त्यतिन्जेलसम्ममा दुब्लाएर नाम्लो जस्तो चेप्टो हुन्छ क्या, जतिसुकै त्यसलाई सप्लिमेन्टहरू खुवाउँदा पनि के गर्दा पनि त्यस्तै हुन्छ। अहिले अब पिएस दाना खाँदैछन्, आवश्यक परे अन्य सप्लिमेन्ट पनि खुवाउँछु यसलाई चाहिँ, किनभने अलिक कमजोर हुन्छ, पाठापाठी धेरै छन् नि त साथीहरू। यता अर्कोले चाहिँ 13वटा हुर्काइरहेछ भने यसको पनि 12वटा चाहिँ छ साथीहरू। त्यसैले धेरै, यसले त 15वटा जन्माएको थियो, अहिले 13वटा मात्रै बाँकी छ। अब यसको चाहिँ यसले चाहिँ ठ्याक्कै 12वटै जन्माएको, 12वटा सकुशल राखिरहेको छ अहिलेसम्म। भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ साथीहरू। यो चाहिँ अब मैले तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा पनि देखाएको छु कसरी दाँत काटिन्छ, कसरी इन्जेक्सन दिइन्छ भन्ने कुराहरू, तैपनि अलिकति अहिले पनि तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। यसको चाहिँ कस्तो हुन्छ भने साथीहरू, यो भागमा चाहिँ यो यस्तो अगाडि अग्रभागमै हुन्छ, अग्रभागमा दाँतहरू। यो चाहिँ अब यो कति भिडियोमा नदेखिन सकिन्छ साथीहरू, अब त्यस्तै हो। तर तपाईँहरूले पनि अब कुनै दिन त्यो विचार गर्नुभयो भने, पाठालाई समाएर हेर्नुभयो भने देखिहाल्नुहुन्छ। त्यो पाठाको मुठार्ने भनेको चाहिँ अब फेदैमा मुठार्नु परेन, केही माथि, अलिक माथि, टुप्पैमा पनि होइन, टुप्पाभन्दा अलिक तल, जस यसको यो अगाडिको के भन्छ तिखो भागलाई चाहिँ तिखो भाग चाहिँ मुठारियोस् क्या, त्यो तरिकाले मात्रै। र अब हामीले अघि तयार पारेको यो एक्लै हुँदाखेरि चाहिँ अलिक समस्या चाहिँ हुन्छ क्या साथीहरू। यो अघि तयार पारेको यो सिरिन्ज चाहिँ लाई चाहिँ अब म यसो गरेर यसको यो कानदेखि अलिक मुनि, कानदेखि अलिक मुनि अलिकति यसलाई गरेर अलिकति छड्के पारेर यसरी सट्टै हानिदिने हो भने सट्टै भयो। सट्टै घोप्ने, अलिक छड्के अनि सट्टै ठेली पठायो भने पछाडि फर्केर आउँदैन। एकदम ढिलो गरिरह्यो भने चाहिँ फर्किन नि सक्छ साथीहरू। यस्तो छ, यो चाहिँ यसरी गर्ने हो साथीहरू। तपाईँहरूले के भन्छ यस्तो त अब धेरैचोटि मैले धेरै मेरो अरू ठ्याक्कै यो दाँतै काटेको मात्रै पनि भिडियोहरू बनाएको छु साथीहरू, हेर्न चाहनुहुन्छ भने त्यो पनि हेर्न सक्नुहुन्छ साथीहरू। जिज्ञासाहरू छ भने कमेन्ट बक्समा यसबारे अन्य जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ, म मेटाउने कोसिस गर्नेछु साथीहरू। भन्दै अब म चाहिँ लगभग यो चाहिँ मैले तपाईँहरूलाई अलिकति देखाइहालेँ, यो सबै देखाइराख्न आवश्यक ठानिनँ। म अन्य गतिविधिहरूको साथ पुनः फेरि भरे जोडिनेछु साथीहरू। साथीहरू, मैले सुँगुरको पाठापाठीलाई सुई हान्ने काम सकेँ। जम्मा 32वटा पाठापाठीलाई सुई हाने भनेको चाहिँ अगाडिको 10 दिन भइसकेको पाठाहरूको लाई पनि त्यो दोहोऱ्याउनु पर्ने थियो, दोहोऱ्याएको थिएन नभ्याएर। एउटा चाहिँ 10 दिनभन्दा बेसी 2 हप्ता नै कटिसकेको थियो, त्यसलाई पनि दोहोऱ्याइदिएँ साथीहरू। जम्मा गरेर 32वटा, उता 12वटाको चाहिँ दाँत काट्दै र यता के भन्छ 20वटाको चाहिँ सुई मात्रै हान्ने काम गरियो साथीहरू। र अब चाहिँ भोक भोक लागिरहेको स्थिति छ, अब चाहिँ खाना खानु पर्यो। खाना खाइसकेपछि स्पेसल अर्को कुरा के छ भने आज म्याडमजीको बर्थडे हो। बर्थडेको लागि सरप्राइज गिफ्ट भनेर मैले ल्याएर हिजो राखेको थिएँ, सायद हिजो खोतालेर हेरिहाल्यो कि आफैले जस्तो लागिरहेछ। अब खानासाना खाइसकेपछि छोरीलाई नुहाइदिने हो, त्यस पछाडि म बर्थडे गिफ्ट हस्तान्तरण गर्छु साथीहरू, त्यो पनि हेर्नु होला।
होइन र?
आमाको बर्थडे, ह्याप्पी बर्थडे भन
हाँस्नु चाहिँ किन पर्ने?
आमालाई गिफ्ट गिफ्ट आज चाहिँ बर्थडे, म्याडमजीको बर्थडे हो। गिफ्ट फिर्ता यो अस्ति उसले मलाई दिएको गर्दा फिर्ता दिनुहोस्।
लिन्न है।
मलाई हाँस उठ्यो आज।
किन हाँस्नु चाहिँ? गर्मी छ हौ आज यहाँ।
यहाँ बस है, हामी गिफ्ट लिनु जान्छौँ ल।
गिफ्ट चाहिँ ल्याउनु छ।
त्यहाँ बस है, त्यहीँ बस है।
त्यही रसरी लिनु गएको
ए साथी त्यो कहाँ छ?
पर फ्रिजमा यति लिनु गएको रहेछ त।
गिफ्ट, यो पनि एउटा गिफ्ट हो। यो चाहिँ अघि किन अघि खोल्नु नखोजेको भने अघि चाहिँ बिहान किन गुलियो खानु भनेर होइन, खासमा नानीलाई नखुवाउनु पर्ने हो। अब गिफ्ट लिनु फेरि ल।
गर्छ फेरि। के छ हौ?
अनि त्यो त्यसरी हो बटार्ने होइन, पहिले गिफ्ट दिने होइन, गिफ्ट चाहिँ यहाँ यो पछाडि राखेको हो।
यता बटार्दा हुन्छ, हुँदैन यता बटार्दा। के छ त्यो देखाउनु न,
अब चाहिँ पहिले चाहिँ मुख मिठाउनु पर्छ।
म खुवाइदिन्छु तपाईँ।
आज कसको बर्थडे?
मेरो
मलाई त अस्ति खुवाएको थिएन, म चाहिँ
त्यो झोल खानु
उसलाई अलिकति खासमा नखुवाउनु पर्ने बच्चालाई। अनि यो चाहिँ म पनि खान्छु, किनभने यस्तो मिठो चिज त छोड्नु हुँदैन। तर यो खास खाने चिज चाहिँ होइन खासै चाहिँ, तर पनि रक्सी चुरोट खानुभन्दा चाहिँ ठिकै हो।
लगेर
यहाँ
गिफ्ट चाहिँ के देखाउनु छैन।
फेरि खाउँ लागेको होला नि। यहाँ चाहिँ एकदम एकदम खतरा गिफ्ट छ साथीहरू। 1 करोड 20 लाखको,
1020को भनेपछि
1 करोड 20 लाखको, 1 करोड 20 लाखको गिफ्ट है। म यो चाहिँ म्याडमजीलाई म छोरीको हातबाट चाहिँ हस्तान्तरण गर्न चाहन्छु साथीहरू। आमालाई दिने
खोइ
अबै दिनु नदिई पो खोज्दै पो छ त। ल सेवारो सेवारो सेवारो।
ये क्या हो सकता है?
कुछ भी नहीं मालूम। छोड्नु न, हेर्छ
गेस गर न कि यो मान्छेले हिजो हे हो,
कहाँ थियो के थाहा हो।
म शङ्का लागिरहेछ भने।
घडी ल्याइदिएको रहेछ। धन्यवाद। कहाँ राख्नु भएको छ?
म चाहिँ घडी ल्याइदिएको साथीहरू, राडो 1 करोड 20 लाखको। यो कुनै यहाँ नजिकमा होइन, यो भनेको एकदम यो चाहिँ विदेशबाट अर्डर गरेर मैले हिजो मात्रै रिसिभ गरेर यो यहाँ ल्याएर राखेको। त्यही भएर यो चाहिँ यस्तै हो। गिफ्ट भन्ने कुरो ठुलो सानो हुँदैन, ठुलो सानो त्यस्तो नाप्ने चिज होइन। गिफ्ट भनेको सबै ठुलो हो। त्यही माथि यो त एकदम महँगो घडी हो। म फेरि देखाउँछु साथीहरूलाई कुन कम्पनीको त, हेर्नुहोस् साथीहरू, हेर्नुहोस्। यो चाहिँ विश्वको धनी मान्छेहरूले मात्रै लाउने विश्वको महँगो घडीहरू मध्येको एउटा घडी हो यो। लगाउ यो, लगाउ त।
बोक्छ खत्रै हाने।
अब घडी किनेर त ल्याइदिएँ, अब लाउनु जान्दैन,
म उयो ठुलो भयो
यो त बनाउनु मिलिहाल्छ नि ठुलो।
तपाईँलाई अहिलेसम्म मेरो हात थाहा छैन ती 3 वर्षमा पनि।
अनि कसले हात नापिन्छ। यो चाहिँ किन दिएको थाहा छ? यो घडी समय चिन्नु, समयभन्दा अघि पनि जाने कोसिस गर्ने होइन, समयभन्दा पछि रहने कोसिस गर्ने पनि गर्ने होइन। त्यो भएर समय चिन्नको लागि दिएको। तिमीले मेरो बर्थडेमा पर्स दियौ, पैसा धेरै जम्मा गर्नु भनेर होला, त्यो धेरै त्यस्तो धेरै महत्त्वाकाङ्क्षी सपना, महत्त्वाकाङ्क्षी आशा पनि राख्नु हुँदैन। जे छ त्यो कुरामा रमाउनु सक्नुपर्छ, अनि मात्रै मान्छे होइन्छ, नत्र अर्कै होइन्छ है।
पशु हुन्छ।
र आज छोरी पनि आज चाहिँ 13 महिना पुगेको दिन हो। छोरीको जन्म माघको 26 गते भएको हो, आमाको जन्म फागुनको 26 गते। यसको मतलब आमा छोरीभन्दा आमा एक महिना कान्छी हो। कस्तो लाग्यो घडी?
राम्रो छ।
हो, घडी राम्रो हुन्छ। योभन्दा अगाडि जम्मा यो हामीले बिहे गरेको 3 वर्ष भयो, तेस्रो यो उसको जन्मोत्सव मनाएको चाहिँ त्यो तेस्रोचोटि हो। पहिलोचोटि मैले ब्याग दिएको थिएँ, अनि दोस्रोचोटि चाहिँ केक मात्रै काटेको हो। अब चाहिँ जिन्दगीमा केक काटिँदैन, केक काट्नु हुँदैन बर्थडेमा, जन्मदिनमा केक काट्ने होइन, अरू अरू चिज गर्ने हो। र यो एउटा उपहार साथीहरू, छोरीले नपाएर छोरी रिसाउनु थाल्यो र माइक मैले यता राखेको छु साथीहरू। अब यस्तै रह्यो म्याडमजीको बर्थडे। खासै अब खानपिन त्यति साह्रो खानपिनको समय पनि छैन, खानपिन बनाएर खानु ओर्नु त्यति भ्याउँदैन पनि होला साथीहरू।
धन्यवाद।
धन्यवाद भन्दैछ, धन्यवाद भन्दैछ साथीहरू। यहाँ मान्छे बाहिर मान्छे मलाई पर्खिरहेछ ग्राहक वर्गले, त्यही भएर म चाहिँ अब
लुगा पनि किनिदिनु लुगा
अनि त्यहाँ म जानुपर्नेछ। छोरीलाई पनि राम्री देखिएको छ, छोरीको माइजूले सिलाइदिनु भएको यो अब अलिक ठुलो चाहिँ छ होइन, छोरी अलिक सानै छ नि त, तर अब यो अर्को वर्ष चाहिँ निकै मजाले ठिक हुने बनाइदिनु भएको रहेछ भान्जीलाई, नानीको साइली माइजूले। यो अघि नै माला छुट्यायो के गर्यो।
होइन,
र साथीहरू अब यो म्याडम जीको के भन्छ जन्मोत्सव मनाउँदै मनाउँदै भ्लग पनि, आजको भ्लग पनि अन्त्य गर्न चाहन्छु साथीहरू।
यो दाजुले ल्याइदिएको त।
हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। आगामी दिनहरू पनि यस्तै यस्तै साथ र मायाको अपेक्षा राख्दछु साथीहरू। सबैजनाले मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, सेयर गरेर साथीभाइ माझ पनि पुर्याइदिनु होला भन्दै बिदा चाहन्छु। सेवारो सेवारो गर, सेवारो सेवारो।